बस त जान दिँदैन, बसमा ठ्याक्कै पुलिसले रोकिरहेछ, अब पुलिस चौक जाने भनेर भनेको। अनि त्यसपछि पुलिसलाई पनि त्यही भनेर तिम्रो चाहिँ नि त्यहाँ इन्सपेक्टर साहबले बोलाउनु भएको, अनि उहाँ हाम्रो भाइलाई त्यही हाम्रो कुम्भ आउनुहुन्छ नि उहाँलाई चाहिँ यसै हो, उहाँ चाहिँ आउनु भएको छ, उसको टपाल काटेर ठिक्क पर्ने खेलाडी मान्छे के हाम्रो कुम्भ भाइ। उसले चाहिँ पार्टी मार्फत सरकार मार्फत सबै मार्फत तुरुन्तै पुलिस आर्मीहरू आएर घेरिसक्यो नि त। किर्तिपुरमा त तिनीहरू पिटपाट गर्न थाल्यो। त्यो होस्टेलमा तिनीहरूको कस्तो हुन्छ भने होस्टेलभित्रको किर्तिपुरको कतिचोटि होस्टेल खाली गराएको थियो पहिला। सुरुमा काम गर्दाखेरि अब त्यो इन्डियन रेस्टुरेन्टमा काम सुरु, अब सुरुको त चाहिँ सबैले सङ्घर्षै हुन्छ क्या गर्दाखेरि अब, किनभने अब नेपालबाट त पैसा त घरबाट कसैले ल्याउँदैन नि त पढ्नेहरू। अब अहिले त खालि अर्को स्थिति पनि होला अब, तर सर्वसाधारणको म जब एकदम साधारण फ्यामिलीबाट आएको मान्छेलाई नेपालबाट कुनै त्यो आर्थिक स्रोत त थिएन, भाषाको समस्या। अर्को कुरा चाहिँ अब त्यो मास्टर डिग्री भन्ने त कहाँ कहाँ त्यो पढाइको त कहाँ कहाँ कुरै छोडिदियो। पहिला त आफूले बिहान बेलुका खाने कुरा बनाउनु परेन होइन, कुन सहरमा गएर कहाँ काम पाउन सकिन्छ। अनि त्यहाँ चाहिँ आएर काम गरेर 2 महिना 3 महिना कमाएर त्यो 3 महिनाको कमाइले वर्षभरि पढ्न खोज्थ्यौँ हामी। मैले चाहिँ त्यसरी चाहिँ पढेको होइन, मलाई एक्ज्याक्ट थाहा छैन, म त्यति याद छैन। त्यो सक्रिय पछि चाहिँ त्यो साथीहरू अब त्यही हो, त्यसको सञ्चालन बस्नेहरू को कता को कता भयो होला नि, के भयो होला। बर्लिनमा पछि विद्यार्थीको ग्रुप त्यहाँ सुरु भयो। अनि त्यही बेला हामीले चाहिँ नि नेप्लिज लिभिङ जर्मनी भनेर सुरु गरेको हो। ए तपाईँहरूको अहिले फुटबल सुरुमा गर्दाखेरि खास गरिकन हाम्रो त्यति बेलाको हाम्रो कुम्भराज्य रेग्मी भाइ हुनुहुन्थ्यो। यो कुम्भराज्य रेग्मी भाइले फ्राङ्कफर्टमा दाइ यो चाहिँ एकदम राम्रो कुरा गर्नुपर्छ भनेपछि मैले त्यसपछि यो चाहिँ हामीलाई यसले पनि हामीलाई युनाइट गर्न सक्छ। अनि त्यसपछि खप्तडदेखि रारासम्म हामी हिँड्यौँ, पहिलोचोटि हिँडेको हामीले त्यसरी अफिसियल ट्रेकिङ गरेको, खास गरिकन पत्रकारहरू साथीहरू अब यता सबैहरू विभिन्न संस्थाहरू स्थानीयले पनि सहयोग गरेका थिए। आफ्नो लागि त मान्छे हुन्छ नि, सबैसँग हात खुट्टा पाउ त सबैले दिए पाछ नि त, हामी आफ्नो लागि त केही गर्न सक्छौँ। तर बचेको समयमा कसरी आफ्नो फ्युचर जेनेरेसन आफ्नो सोसाइटीलाई कसरी कन्ट्रिब्युसन गर्न सक्छौँ, मैले त सफल भएँ तर अरूलाई कसरी हामी गर्न सक्छौँ भन्ने त्यो भावना चाहिँ नि हुनुपर्छ जस्तो लाग्छ होइन। त्यो मभन्दा अगाडि अझ अगाडि आएका साथीहरू भनौँ न, जर्मनी छिरेको मान्छेहरू पढ्न लेख्न यता भनेर आएको कम थियो, अरू पेसा अरू उद्देश्य प्रायः चाहिँ नि कसरी हुन्छ विदेश जाने र कमाउने भन्ने खालको हुन्छ, विभिन्न हिसाबले छिरेर भनौँ न लिगल इलिगल हिसाबले आएर बस्ने त्यसरी बसाइ गर्नेको सङ्ख्या बढी हुन्थ्यो होइन। यो के भने म्यानेजमेन्ट गर्न नसकेर भएको हो नि त झगडा, त्यसको मतलब त्यो कलेक्टिभ हिसाबले इन्भेस्टमेन्ट गर्ने कुरा चाहिँ नि, किनभने सबै चाहिने कम्युनिटीहरूको जति पनि विकास भएको छ, जब कम्युनिटी आपसमा मिल्छ त्यसपछि विकास हुन्छ। नेपाली भनेर नाम लेखेरै तोकेर व्यवसाय गर्ने नेपाली रेस्टुरेन्ट भनेर छँदै थिएन त्यति बेला।